तिमी र म देवघाटमै मर्ने हो, बरु हामीले कति दान गर्ने हो। पुण्य पाउँछ जसले दान गर्ने छ, आमा आश्रम बनाउन पर्ने छ। पुण्य पाउँछ जसले दान गर्ने छ, माता आश्रम बनाउन पर्ने छ।
हे दीर्घकालकै सोच्या छौ सपनी, बुढेसकालमा यही बस्छु म पनि।
तिमी र म देवघाटमै मर्ने हो, बरु हामीले कति दान गर्ने हो।
हे मनुष्यको दुःख पिर चिन्छु म, लाउन सिक्री खोलिदिन्छु म।
देवघाट आश्रम यसकै भर पर्ने छु, ए म त पुरै जीवन दान गर्नेछु।
म त पुरै जीवन दान गर्नेछु।
मैले एउटा गीत प्रस्तुत गरेको थिएँ, दुई हातले दिएको हामीले दान चारै हातले फर्काउँछन् भगवान। हजुर यति सम्झिदिए काफी हुन्छ। धन्यवाद।
यहाँहरूलाई कस्तो लाग्यो? मलाई विश्वास छ यहाँहरू इन्द्रेणीमा सधैँ सधैँ हेर्नुहुन्छ, हिमालय टेलिभिजनमा दिनको 4 पटक आउँछ, इन्द्रेणी.com युट्युबमा पेजमा इन्द्रेणी 16 वर्षदेखि अहिलेसम्म एक दिन पनि ब्रेक नभएको कार्यक्रम हो इन्द्रेणी। आज पवित्र यात्री बहिनी पनि आउनुभएको छ, मलाई हार्दिक सम्मान छ। गायिका हिजो कालिका भगवतीमा सँगै थियौँ। हामी भरतपुरवासी यति भाग्यमानी कि यस्तो इनर्जेटिक, यस्तो विकासमा लीन भएर लाग्ने, सादा जीवन, सरल व्यवहार गर्ने मेयर साहब रेणु दाहाललाई सबैले साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद। हामी आउँदा पनि मैले यति हल्का, यति सरल यस्तो व्यक्ति हुनु होला जस्तो लागेको थिएन। देशमा ठुला बडाका छोराछोरीहरू अलि गाह्रै हुन्छ हिमछिम भन्थे, तर उहाँमा त्यो केही अलिकति पनि अंश नपाइने हुँदा यो तपाईँहरूकै भाग्य हो जस्तो लागेको छ मलाई। यहाँहरूलाई धेरै धन्यवाद। यहाँका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि हृदयदेखि सम्मान। मेरो साथीहरू कति खटेर देखाइराख्नु भएको छ, हर पल संसारका मान्छे आउनु भएको छ। म ईश्वर कृष्ण महाराजज्यू सङ्कल्पकर्ता, उहाँले जुन खालको एउटा सोच ल्याउनु भयो, यो वास्तवमा धार्मिक जागरण, एकताको जागरण। हेर्नुहोस् त, यहाँ माथि भजन बज्छ, यहाँ मेची पनि भन्दैन, महाकाली पनि भन्दैन, हिमाल भन्दैन, तराई भन्दैन, यो जात भन्दैन, ऊ जात भन्दैन, यो पार्टी भन्दैन, ऊ पार्टी भन्दैन, सबैलाई मानवतामा एकसाथ भुरुक भुरुक नचाइदिन्छ। संस्कृतिमा यति दम छ। त्यसकारण पनि हाम्रो धर्म, कला, संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ। अरूको धर्मलाई घृणा गर्नु हुँदैन। हरेकलाई सम्मान गर्ने, आफ्नोलाई रक्षा गर्ने जुन देशका नागरिकले यस्तो खालको अभियान थाल्दछन्, आयाम राख्दछन्, त्यही देश समुन्नत समृद्ध हुन्छ। म यहाँहरूलाई हार्दिक हार्दिक सम्मान दिन्छु। र यो मेरो भाइ कोषराज खड्का र खेमराज रेग्मी सरलाई एकदम उहाँहरूलाई देख्दाखेरि मलाई धेरै बोल्न पनि मन लाग्दैन, किनभने यति धेरै बोलियो जिन्दगीमा, यति धेरै हिँडियो, यति खाइ नखाइ बाढी पहिरो कोरोना भूकम्प हरेक ठाउँमा हिँडियो, त्यो हिँड्न दिलाउने तपाईँहरू हो, तपाईँहरूलाई थाहा छ। जसले प्रत्येक दिन इन्द्रेणी हेर्छ त्यो मान्छेले देश कहाँ कस्तो छ भन्ने पनि थाहा पाउँछ। र आज देशका कला संस्कृतिलाई साथमा लिएर हामी हरेक ठाउँमा आउने गर्छौँ। त्यो आउने वातावरण तपाईँहरूले मिलाइदिनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद छ। हाम्रो साथीहरूलाई म हार्दिक सम्मान गर्छु। डाक्टर केशवराज भुर्तेल सरले यति मिठो भाषण गर्नुभयो अघि, म एकदम यहाँलाई हृदयदेखि सम्मान गर्छु। अनि गुरुहरूका नाम भन्दा पनि मलाई यो कस्तो भन्छ भने हेरेपछि ठ्याक्कै नाम आएन भने गाह्रो गाह्रो हुँदो रहेछ। त्यस कारण यहाँहरू सबैलाई एकमुष्ट हामी हार्दिक सम्मान गर्छौँ। खगराज आचार्य सर, खडानन्द गौतम सर, त्यसै गरी चक्रबन्धु भण्डारी सर लगायत किशोर शरण सुवेदी, ओम प्रकाश सुवेदी अनि लक्ष्मण भुर्तेल, देव टेलिभिजनका साथ दीप टेलिभिजन, यसले त धार्मिक कार्यक्रम त नन स्टप प्रसारण गरिराख्नुहुन्छ, हामी हेरिरहेको छु म। त्यसकारण नारायण भण्डारी, सुषमा लुइटेल लगायत हाम्रो सबै जति पनि हुनुहुन्छ यहाँहरूलाई हार्दिक सम्मान र म्युजिसियन साथीहरूलाई म हृदयदेखि सबभन्दा सम्मान गर्छु। अब मेयर साहबको काम व्यस्तता होला जस्तो लाग्छ मलाई, किन भरतपुर जस्तो चलायमान ठाउँ विकासले नम्बर 1, अब त आकाशबाट हेर्दा सबभन्दा झिलिमिली देखिने नेपालको कुनै सहर छ भने हाम्रो भरतपुर हुँदै रहेछ। त्यसकारण अब उहाँहरूको के कार्यक्रम छ यस पछाडि उहाँहरूलाई म छोटो दिएर हाम्रो श्रीराम दाई तपाईँ भजन गाउनकै लागि भर्ती भएको हो यो धरतीमा, अनि राधिका हमाल बहिनी र हाम्रो दाई तयारी भएर एउटा भजन गाइदिनु हुनेछ भन्ने मलाई लागेको छ। आज भजनै पनि गाउनुहुन्छ, यो त दोहोरी जस्तो भयो र इन्द्रेणी आउँदा अलिकति दोहोरीको भाकामा गाइयोस् भन्ने पनि हुन्छ होइन हजुर? एकदम कतिजना आमालाई त मलाई भेटेर छोएरै आशीर्वाद दिने मन छ यहाँ मैले छ नि आमा, एकदम तपाईँहरूको आशीर्वाद मैले जहाँबाट टिभीबाट हेरेर दिएको आशीर्वाद पनि पाइराखेको महसुस भएको छ। र अब कोषराज भाइ ए खेमराजज्यू, जोरदार ताली हाम्रो ईश्वर कृष्ण महाराज की। हेर्नुहोस् त, एउटा व्यक्तिले धर्म संस्कार संस्कृतिको लागि कति लागि पर्नु भएको छ, यो कार्यक्रम सम्पन्न हुँदासम्म कति छ। र मेरो प्रिय भाइ सन्तोष देउजा, तपाईँले एकदम हाम्रो घरमा बस्नै पर्छ भन्नुभएको थियो, यो चोटि नै पाइएन। त्यसको लागि हामी यहाँलाई फेरि अर्कोचोटि पस्ता बस्नेछौँ। र आज हाम्रो इन्द्रेणी टिम बेलुकैसम्म रहन्छ, सिङ्गो टिम। र म भने हार्दिनँ, मैले अलि छिटो आज जानुपर्ने छ र म फेरि अर्कोचोटि एकदम पक्का आउने बाचा गर्दै म यो माइक हाम्रो आदरणीय अब आज इन्द्रेणीले सहयोग यहाँ साथ दिन्छ कि दिन्न भन्ने पनि लाग्यो होला। एकदम अरूले सबैले गरिराख्नु भएको छ, हामीले नगर्ने कुरै छैन। अहिले नगरे कहिले गर्ने होइन? त्यसकारण जोरदार ताली दिउँ हाम्रो खेमराज रेग्मी सर। यस्तो मिठो आवाज, गीत गाउन पनि त्यस्तै, कोसरात त दोहोरीमा पनि सबैलाई जित्ने मान्छे। र राधिका हमाल बहिनी तयारी हालतमा आउनुहोला।
ए घुम्दा घुम्दै देवघाटमा आइयो, माया पाइयो, यो भन्दा के चाहियो। घुम्दा घुम्दै देवघाटमा आइयो, माया पाइयो, यो भन्दा के चाहियो। घुम्दा घुम्दै देवघाटमा आइयो, माया पाइयो, यो भन्दा के चाहियो। माया पाइयो, यो भन्दा के चाहियो। बहिनीहरू सबै तल छत्र अनि हाम्रो भूमिका, हाम्रो युवराज, हाम्रो पवित्र, सबै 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 तल आउनु पर्यो। माया पाइयो, भन्दा के चाहियो। स्याबास।
हे जप्न पर्ने सीता र राम हुन्, हे जप्न पर्ने सीता र राम हुन्, रेणु दाहाल धर्मकै आमा हुन्। जप्न पर्ने सीता र राम हुन्, रेणु दाहाल धर्मकै आमा हुन्।
ए अब हामीले बिर्सने अतीत, बढ्छ बढ्छ विकासको गति। अब हामीले बिर्सने अतीत, बढ्छ बढ्छ विकासको गति। घुम्दा घुम्दै देवघाटमा आइयो, माया पाइयो, यो भन्दा के चाहियो। घुम्दा घुम्दै देवघाटमा आइयो, माया पाइयो, यो भन्दा के चाहियो। माया पाइयो, यो भन्दा के चाहियो। स्याबास।
हे हेर विकास यो ठाउँमा कति छ, हे जिल्ला सडक झलल बत्ती छ। हेर विकास यो ठाउँमा कति छ, जिल्ला सडक झलल बत्ती छ। यो ठाउँमा आयो, माया पायो, यो भन्दा के चाहियो। घुम्दा घुम्दै यो ठाउँमा आयो, माया पायो, यो भन्दा के चाहियो। माया पायो, अब त के चाहियो।
ए आमा बाबा बचाउँदै बाँच्नुहोस्, ईश्वर कृष्ण
24 घण्टै धर्ममा ध्यान, ईश्वर कृष्ण छुट्टै छ बयान। 24 घण्टै धर्ममा ध्यान, ईश्वर कृष्ण छुट्टै छ बयान। घुम्दा घुम्दै यो ठाउँमा आयो, दर्शन पाइयो, यो भन्दा के चाहियो? घुम्दा घुम्दै यो ठाउँमा आयो, माया पाइयो, यो भन्दा के चाहियो? माया पाइयो, अब त के चाहियो?
ए मिठो माया मुटुमा साँचेको, कति स्वादो भक्तजन नाचेको। मिठो माया मुटुमा साँचेको, कति स्वादो महाराज नाचेको। घुम्दै देखारमा आयो, दर्शन पाइयो, यो भन्दा के चाहियो? घुम्दा घुम्दै देखारमा आयो, माया पाइयो, यो भन्दा के चाहियो? माया पाइयो, यो भन्दा के चाहियो?
हे धर्मतिरै ध्यान गर्छन् खाली, भक्त जन्नी आकाशन ज्ञान फाली। धर्मतिरै ध्यान गर्छन् खाली, भक्त जन्नी आकाशन ज्ञान फाली।
ए नाच्नु भएको घुमेर फनफनी, ए दाना दिने आएको छ फनफनी। नाच्नु भएको घुमेर फनफनी, दाना दिने आएको छ फनफनी। घुम्दा घुम्दै देउघाटमा आयो, माया पाइयो, यो भन्दा के चाहियो? घुम्दा घुम्दै देउघाटमा आयो, दर्शन पाइयो, यो भन्दा के चाहियो? दर्शन पाइयो, यो भन्दा के चाहियो?
हे दानले पितृ वैकुण्ठ जानेछन्, दानले पितृ वैकुण्ठ जानेछन्, छोरा नाति सुखैले खानेछन्।